नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो जापानी भाषा सिकाइको यो भिडियोमा। आजको भिडियोमा हामी जापानमा काम गर्ने ठाउँमा दैनिक रूपमा प्रयोग हुने 100वटा सजिला र उपयोगी वाक्यहरू सिक्नेछौँ। हरेक जापानी वाक्यसँगै तपाईलाई सजिलो नेपाली मिनिङ पनि दिइएको छ, जसले बुझ्न र अभ्यास गर्न झन सजिलो बनाउँछ। भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोस् र सँगैसँगै बोल्दै अभ्यास गर्न नबिर्सनुहोला। अब सुरु गरौँ।
おはようございます。
Nepali, शुभ प्रभात।
今日も頑張りましょう。
Nepali, आज पनि मेहनत गरौँ।
仕事を始めます。
Nepali, काम सुरु गर्छु।
今仕事中です。
Nepali, अहिले काम गर्दैछु।
これをお願いします。
Nepali, कृपया यो गर्नुहोस्।
すみません、ちょっと手伝ってください。
Nepali, माफ गर्नुहोस्, अलि मद्दत गर्नुहोस्।
はい、わかりました。
हो, बुझे।
いいえ、まだできません。
होइन, अझै सकिन।
もう一度言ってください。
फेरि एकपटक भन्नुहोस्।
今日の仕事は何ですか？
Nepali, आजको काम के हो?
仕事の時間は何時までですか？
Nepali, कामको समय कति बजेसम्म हो?
今日は休みですか？
Nepali, आज छुट्टी हो?
はい、休みです。
हो, आज छुट्टी हो।
いいえ、休みではありません。
होइन, आज छुट्टी होइन।
今日のミーティングは何時からですか？
Nepali, आजको मिटिङ कति बजेबाट हो?
ミーティングに行きます。
Nepali, मिटिङमा जान्छु।
ちょっと待ってください。
Nepali, अलि पर्खनुहोस्।
今話すことができますか？
Nepali, अहिले कुरा गर्न सकिन्छ?
はい、大丈夫です。
हो, ठिक छ।
いいえ、忙しいです。
होइन, व्यस्त छु।
仕事が終わりました。
Nepali, काम सकियो।
次の仕事は何ですか？
Nepali, अर्को काम के हो?
これはすぐにしてください。
Nepali, यो तुरुन्त गर्नुहोस्।
ゆっくりしてください。
Nepali, बिस्तारै गर्नुहोस्।
もう少し頑張ってください。
Nepali, अलि अझ मेहनत गर्नुहोस्।
今日の宿題は何ですか？
Nepali, आजको काम टास्क के हो?
はい、すぐにやります。
हो, तुरुन्त गर्छु।
いいえ、まだできません。
होइन, अझै सकिन।
手伝いが必要です。
Nepali, मद्दत आवश्यक छ।
仕事の目標は何ですか？
Nepali, कामको लक्ष्य के हो?
ちょっと質問してもいいですか？
Nepali, अलि प्रश्न सोध्न सक्छु?
はい、どうぞ。
हो, भन्नुहोस्।
いいえ、後で。
होइन, पछि।
これは違います。
यो फरक छ।
もう一度考えてください。
फेरि विचार गर्नुहोस्।
仕事の準備はできましたか？
Nepali, कामको तयारी भयो?
はい、できました。
हो, भयो।
いいえ、まだです。
होइन, अझै छैन।
今日は忙しいです。
आज व्यस्त छु। आज यसैमा काम सकिन्छ।
すぐに移動してください。
Nepali, तुरन्त सर्नुहोस्।
時間がありません。
Nepali, समय छैन।
明日の予定を教えてください。
Nepali, भोलिको योजना बताउनुहोस्।
今日は大変でした。
आज धेरै मेहनत भयो।
ありがとうございます。
धन्यवाद।
また明日。
भोलि भेटौँला।
お疲れ様でした。
आजको दिनको मेहनतको लागि धन्यवाद।
आजको भिडियो यति नै भयो। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। फेरि सँगै जापानी भाषा अभ्यास गरौँ।